नमस्कार नमस्कार दर्शकवृन्द, तपाईहरुको माया ममता सद्भाव अनि शुभेच्छाले सुदूरपश्चिमका विभिन्न डोटेली कमिटी तथा विभिन्न सिरियल, डकुमेन्ट्री, गीत, कविता, पुस्तकहरू लेख्ने क्रममा आज यो हङ्कु सिनेमा प्रालीको प्रस्तुतिमा रहेको संस्कृतिप्रति राजनीतिक धारणा भन्ने एउटा अन्तर्वार्ता गर्ने क्रममा हामीसँग हुनुहुन्छ भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र बिष्टज्यू हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
प्रमुखज्यू, सुदूरपश्चिमको भाषा, कला, धर्म, संस्कृतिप्रति हजुरको लगाव, झुकाव, राय, सल्लाह, सुझाव र यो विषयमा तपाईँले कसरी बुझ्नुभएको छ यो कला, संस्कृति, धर्मलाई?
मानव जीवनमा आफ्ना जीवन पद्धतिहरूलाई अगाडि बढाउने सन्दर्भमा हरेकको आफ्नो भाषा, संस्कृति, धर्म, परम्परासँग भित्री साइनो हुन्छ, जुन साइनो प्रकट गरेर हुन सक्दैन। केही अभिव्यक्तिका रूपमा हामी त्यसको व्याख्या गर्ने या त्यसका शब्दमा केही कुरा भन्ने कुरा हुनसक्छ, तर त्यो भित्री साइनो हुन्छ, आत्मादेखि नै साइनो हुन्छ, भावनात्मक साइनो हुन्छ। त्यस कारणले हरेकले आफ्नो भाषा, संस्कृति, संस्कारप्रति गौरव गर्नुपर्ने हुन्छ, गौरव गर्छ। मानव जातिको त्यो प्रमुख सम्पत्ति हो। र मैले पनि आफ्नो भाषा संस्कृतिप्रति स्वाभाविक रूपले त्यो गौरव गर्ने कुरा त हुन्छ नै। सँगसँगै मैले के आग्रह गर्न चाहन्छु, हाम्रो भाषा संस्कृतिलाई जुन ढङ्गले हामीले प्रचार प्रसार गर्ने र जुन दुनियाँका बिचमा हाम्रा विगतका राम्रा कुराहरूलाई हामीले प्रचार प्रसार गर्न सकेनौँ, अपवादका रूपमा केही कमी कमजोरी हरेक विषयभित्र हुन सक्छन्। कमजोरीका विषयवस्तुहरू व्यापक रूपमा गए, तर हाम्रा राम्रा कुराहरूको लागि हामीले त्यसको प्रचार प्रसार र त्यसको नेतृत्व गर्न सकेनौँ पछिल्लो कालखण्डमा। ऐतिहासिक कुरा गर्नुहुन्छ भने हामी पूर्वीय दर्शन जस्तो आफैमा विज्ञान, हामीसँग जुन योगको विज्ञान, जुन आयुर्वेदिकको विज्ञान चाहिँ कपिलले गरेको म्याथमेटिक्सको कुरा या कौटिल्यले गरेका कुरा या वेद व्यासले गरेका जुन रिसर्चहरू छ, जुन अध्ययन थिए, त्यसलाई प्रविधि र विज्ञानसँग जोडेर आज विकसित देशहरूले समृद्धि गर्यो। तर हामीले त्यो कुरालाई, त्यो ग्रन्थहरूलाई व्यवहारतः कार्यान्वयन गर्नका निम्ति हामीले त्यसको वातावरण सिर्जना गर्छ। त्यसमा गौरव लाग्छ। मैले आग्रह गरौँ, कहिले सूर्यग्रहण लाग्छ, कहिले चन्द्रग्रहण लाग्छ भन्ने हाम्रो ज्योतिष शास्त्रले त्यो समय, मिनट, सेकेन्ड बताउँथ्यो। आज विज्ञानले बताइरहेको छ, तर विज्ञानले कहाँबाट सिक्यो भन्ने मैले जोड्न खोजेको के भने यो संस्कृतिसँग हामी जोडिएका छौँ, हाम्रो जीवन पद्धति जोडिएको छ।
आखिर वेद
त्यो जीवन पद्धति अनुसार मैले गौरव महसुस गर्छु र सुदूरपश्चिमका 7 नम्बर प्रदेशका सुन्दरपश्चिमका सबै नागरिकले गौरव गर्नुपर्छ।
हजुर,
यद्यपि हामी केही भाषागत भाषा बोल्ने कुरामा केही फरक होलान्, हाम्रा रीतिरिवाज फरक होलान्, हाम्रा केही संस्कृति र संस्कार फरक होलान्, मूलतः यो मानव धर्म सबैभन्दा उच्चतम धर्म।
अहिलेको आधुनिकरणले गर्दा विभिन्न किसिमका बाहिरी तत्त्वहरू धर्म प्रचारको नाममा र यो हिमाल पहाड तराईको संसार स्वरूप र तपाईँले भन्नुभयो वेद व्यासका कुराहरू गर्नुभयो, तिनीहरूलाई युज त अर्कै कन्ट्रीबाट युज भएर ती विज्ञान यानहरू जुन बनाए, हुन त हो आधुनिक विज्ञानभन्दा हाम्रो वेद विज्ञान नै पुरानो विज्ञान हो। जुन अहिलेको आधुनिकीकरण भइराखेको छ, हाम्रो धर्म संस्कृति विभिन्न किसिमका विकृतिहरू भित्रिरहेका छन्। यी विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्नको लागि तपाईँको व्यक्तिगत पहल र नगर प्रमुखको हैसियतले तपाईँको व्यक्तिगत रणनीति के निर्माण गर्नुभएको छ?
अरूले आफ्ना धर्म, परम्परा, रीतिरिवाजका सन्दर्भमा विश्व समुदाय, विश्व मानव जगतमा आफ्ना कुराहरू तथ्यगत रूपमा आफ्ना विषयहरू प्रचार गर्ने कुरा या आफ्ना विषयहरूलाई दुनियाँका सामान्यमा राखेर सबैलाई त्यो धर्म र विश्वास, संस्कृति र संस्कारप्रति या भाषाप्रति आकर्षण गर्नु उनीहरूको विषय भयो। त्यो त्यतापट्टि छोडिदिउँ। हाम्रो विषय के हो? मैले आग्रह गरेँ, हामी सांस्कृतिक हिसाबले धनी, हामीसँग ऐतिहासिक पौराणिक तथ्यका हिसाबले हामी धनी, साहित्यका हिसाबले धनी, हामी दर्शनका हिसाबले धनी र प्राकृतिक स्रोत र साधनका हिसाबले धनी। तर हामीले के गर्नु, त्यसको नेतृत्व र अगुवाई गर्ने सन्दर्भ, मैले व्यवस्थापनको कुरा गर्दैछु, त्यसको नेतृत्वको कुरा गर्दैछु।
ठिक छ,
त्यो कुनै न कुनै रूपले राज्य व्यवस्था अन्तर्गत हामीले त्यसलाई लान सकेनौँ, विषय त्यहाँ हो। त्यस कारण त्यो ढिलो भएका कारण निराश हुनुपर्ने केही छैन। जहाँसम्म भीमदत्त नगरपालिकाको सन्दर्भ तपाईँले जोड्नु भएको छ, मैले भीमदत्त नगरपालिकाको मात्र विषय जोड्न चाहँदैन। मैले भर्खरै अब सङ्घीय निर्वाचन सम्पन्न भएको छ, केन्द्रीय सरकार बन्दैछ र प्रान्तीय सरकार बन्ने प्रक्रियामा छ। त्यस कारण हिजो नयाँ नेपालको कुरा किन गरेको? नयाँ नेपालको कुरा भनेको कुनै व्यक्ति विशेषलाई मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री या नगर प्रमुख बनाउनका निम्ति या वडाध्यक्ष बनाउनका निम्ति, केही निश्चित मान्छेलाई कुनै राजनीतिक नियुक्ति दिनका निम्ति होइन। नयाँ नेपाल केका निम्ति? नयाँ नेपाल समग्र क्षेत्रको पुनर्संरचनाको कुरा, त्यो धर्म, संस्कृति, रीतिरिवाज र ऐतिहासिक तथ्यलाई उत्खनन गर्ने कुरा पनि हुन्छ। त्यस कारण हामीले नयाँ तीन तहको सरकारको परिकल्पना किन गर्यौँ त भन्दा हामी पछाडि जुन जुन ढङ्गले जे जे क्षेत्रमा पऱ्यौँ त्यसलाई अब पुनर्जागरणको अभियान गरेर त्यसका स्रोत र साधनलाई ठिक ढङ्गले परिचालित गर्ने त्यसको नेतृत्व तपाईँहरू जस्ता युवा साथीहरू लागिरहनु भएको छ। अरूलाई पनि दुनियाँमा हामी सबै ढङ्गले आफ्नो सगौरवसहित उपस्थित हुनका निम्ति सबैलाई परिचालित गर्नु जरुरी छ। त्यस कारण केन्द्रीय सरकारको, प्रदेश सरकारको पनि सकारात्मक भूमिका, सकारात्मक नीति, बजेट कार्यक्रम हुनुपर्छ र जनपरिचालनको कुरामा उनीहरूको भयो भने भीमदत्त नगर आफै आफ्नो ढङ्गले गर्नुपर्ने सबै परिवर्तनका निम्ति तयार छ।
हुन त
तपाईँहरूको हातेमालो लिएर, तपाईँहरूको साथ लिएर भीमदत्त नगर कुन कुन क्षेत्रमा काम गर्न सकिन्छ म आह्वान गर्न चाहन्छु। सबैलाई आउनका निम्ति एउटा सहकार्य गर्नका निम्ति पुनः विनम्रताका साथ आग्रह गर्न चाहन्छु। भीमदत्त नगरले के वातावरण बनाउनुपर्छ, वातावरण तपाईँ हामी बसेर बनाउने काम गर्नका निम्ति भीमदत्त नगर तयार छ।
उसरी पनि 7 नम्बर प्रदेशको महत्त्वपूर्ण जिल्लाको रूपमा कञ्चनपुर जिल्लालाई हेरिन्छ। कञ्चनपुर जिल्लाको अब मेन मुटु भनेको नै भीमदत्त नगरपालिका एउटा मेन नगरपालिका हो। यहाँ विभिन्न किसिमका महोत्सवहरू आयोजना भइरहन्छन्, सांस्कृतिक कार्यक्रमहरू आयोजना भइरहन्छन्। तिनीहरूले अहिले बाहिरबाट सुन्नमा आएको छ विभिन्न किसिमका ऱ्याप गीतहरू, ब्यान्ड बाजाहरू भित्र्याइरहेका छन् र यहाँ कार्यक्रमहरू त्यस्ता त्यस्ता भइरहेका छन्। स्थानीय चिजलाई जस्तै सगुन फागहरू, हाम्रो लोप भइराखेको संस्कृतिहरू, दमाहरू लगायत ती पुराना रीतिरिवाजहरूको जुन अहिले कन्टिन्युटी दिनुभन्दा विभिन्न नयाँ नयाँ चिजहरू आधुनिकीकरण भइराखेको छ। यो विषयलाई न्यूनीकरण गर्नको लागि तपाईँको नगर प्रमुखको हैसियतले तपाईँले केही त्यस्तो मिसन योजना बनाउनु भएको छ?
तपाईँलाई म आग्रह गरौँ, म 50 वर्ष पहिलातिर लान चाहन्छु। 50 वर्ष पहिला हाम्रा कुनै अहिले ऱ्याप र कुनै आधुनिक जुन पश्चिमा गीत र संस्कृतिका कुराहरू हाम्रो गाउँघरमा थिएन। हाम्रा मेलापातहरूमा, हाम्रा जात्राहरूमा
त्यही त टिपिकल चिजहरू घन्किन्थे, बजिरहेको।
ती कुरा घन्किन्थे, ती बाजाहरू ती घन्किन्थे, हाम्रा गीत र फागहरू जे पनि थिए त्यसको महत्त्व, त्यसको बोलबाला थियो। सहरीकरणको विस्तारसँगै, सूचना र प्रविधिको विस्तार हुनेसँगै हामीले त्यसलाई पेसागत रूपले या व्यवसायीकरण गरेनौँ। हामीसँग भएका कुराहरूलाई खास खास जात्रा, खास खास कार्यक्रमहरूमा मात्रै हामीले त्यो विषयवस्तुहरूलाई अगाडि सार्यौँ र कहिलेकाहीँ मेलापात, घाँसपात जाँदाखेरि, दाउरा जङ्गल गोठालो भएर जाँदाखेरि, गाई चराउन भयो, बाख्रा चराउँदाखेरि आफ्ना भएका प्रतिभाहरू गऱ्यौँ। त्यो प्रतिभा मौलिक थियो, कुनै बाजा साजगाजसँग मिलाएर मिक्स गरेको थिएनौँ। त्योमा आफ्नै किसिमको प्रतिभा के थियो भने यदि त्यसलाई प्रविधिसँग मिसाएर गरेको भने आज कतिौँ लता मङ्गेशकरहरू, कतिौँ माइकल ज्याक्सनहरूलाई चुनौती दिन सक्ने हाम्रा पुराना जुन क्षमतावान कलाकारहरू थिए त्यसको हामीले सङ्ग्रह गर्न सकेनौँ, त्यसलाई सुरक्षित गर्न सकेनौँ। कुरा के त भन्दा मैले फेरि पनि भने त्यसलाई व्यवसायीकरण मैले जोड्दैछु, व्यवसायीकरण गर्न सकेनौँ।
त्यही त अब
क्यासेटका माध्यमबाट या टेलिभिजनका माध्यमबाट या अहिले आउँदाखेरि पेन ड्राइभका माध्यमबाट जो आइपुगेका छौँ, म तपाईँलाई आग्रह गरौँ, निराश हुनुपर्ने बिल्ला छैन। 15-20 वर्ष पहिला त्यो निश्चित कलाकार साथीहरू मात्रै सङ्ख्यामा गन्ने, औँलामा गन्ने साथीहरूले यहाँको भाषा संस्कृति, यहाँको गीतहरूलाई अगाडि बढाइरहेको थियो। दुनियाँका सामु हाम्रा यो क्षेत्रका सगौरवका साथ विदेशमा पनि हाम्रा पहाडी भाषाका जुन कुराहरू छन्, हाम्रो गोरा छ, हाम्रो जुन किसिमका बाजा पञ्चे बाजाहरू छन्, आज प्रतिस्पर्धा गर्दा कुरा के छन्, अलिकति व्यावसायिकरणलाई अझै विस्तार गर्नुपर्ने छ, प्रविधिलाई अझै प्रयोग गर्नुपर्ने छ। र खास गरी कलाकार साथीहरूका केही समस्याहरू छन्। राज्यले जुन कलाकारहरूलाई जुन क्षमता अनुसारको व्यवस्थापन गरिदिनुपर्छ या कुनै ठाउँमा त्यो वातावरण बनाइदिनुपर्छ, त्यसका निम्ति पहुँच बनाइदिनुपर्छ र सँगसँगै लगानी लगाउनका निम्ति यो क्षेत्रको निम्ति ठुलो लगानीको हिस्सा लगायौँ भने त यहाँहरूसँग भएका तमाम प्रतिभाहरूको खोजी गऱ्यौँ भने उहाँहरूलाई चाहिने आवश्यक व्यवस्थापकीय पक्ष, दैनिक अगाडि जीवन जिउनका निम्ति बनाउनु पर्ने वातावरण बनायौँ भने, लगानी लगायौँ भने मैले लाग्छ 10 वर्षमा हामी दुनियाँका सामुने हाम्रो प्रतिभा के हो भने देखाउन सक्छौँ। मात्रै मैले कहाँ भने राज्यको भीमदत्त नगरपालिकाको पनि कति हिस्सेदारी हो, भीमदत्त नगरपालिका तयारै छ। समग्रमा राज्य यो कुराको लागि वातावरण बनाउनका निम्ति तयार हुनुपर्दछ र तपाईँहरू जस्तो कलाकार साथीहरूलाई प्रोत्साहित गर्ने भयो भने हामी सम्भव छ।
जस्तै भीमदत्त नगरपालिकामा पनि मैले घुम्दाखेरि थुप्रै किसिमका यस्ता कलाकार, यस्ता कोही अपाङ्गहरू भेटेँ र कुनै आफूसँग 2 रुपियाँ नभएर केही मतलब यो फिल्डमा आउन नसकेका जीवनचार्य हुन त कलाकार भनेको एउटा समाज परिवर्तनको संवाहक पनि हो। जतिको शिक्षकले आफ्नो भूमिका निर्वाह गर्छ, राजनीतिक क्षेत्रबाट नेताहरूले आफ्नो भूमिका निर्वाह गर्छ, कलाकारको पनि तीभन्दा भिन्नै किसिमको एउटा समाज परिवर्तनको संवाहक हो। र ती जुन छुपिराखेका जुन कलाकार क्षमतावान छन् तिनीहरूको लागि तपाईँले के मिसन बनाउनु भएको छ, केही योजना छ तपाईँसँग?
त्यही मैले आग्रह गर्दैछु, कलाकारिता खोजीको अभियान जाउँ, तपाईँहरूको संस्थागत रूपले तपाईँहरू लागिरहेको टिमले यो कुरा अग्रणी नेतृत्व गर्नुपर्छ। त्यसको वातावरण बनाउनका निम्ति भीमदत्त नगरपालिका सहकार्य गर्न तयार छ भन्ने मैले आग्रह गरेँ। यो सबै मिले मात्रै परिवर्तन गर्ने हो।
धन्यवाद छ।
मैले आग्रह गर्न चाहन्छु कि त्यही अघि म जोड्दै थिएँ, व्यवस्थापकीय पक्षमा सहयोग गर्नुपर्ने, लगानी लगाउनु पर्ने कुरा जोड्दै थिएँ। 10,000 मान्छेहरूका बिचमा भाषण गर्नु पऱ्यो भने बिग्रेको माइक राख्यो भने के हुन्छ? त्यस्तै कारणले राम्रो कलाकार साथी हुँदाहुँदै पनि दुनियाँसँग कम्पिटिसन गर्ने, जुन किसिमको सङ्गीत र गीतलाई अगाडि बढाउनका निम्ति, आफ्ना कला प्रदर्शन गर्नका निम्ति त्यसको प्रविधि प्रयोग गर्ने कि नगर्ने हो। प्रविधि ल्याउनका निम्ति तपाईँले अघि भन्नु आर्थिक अभाव छ, प्रविधि ल्याउन सक्दैन। एउटा कलाकार गाउँघरको कलाकारलाई भने पेन ड्राइभ के भन्ने थाहा हुन्छ। त्यस कारण मैले कुरा गर्छु सकारात्मक सहितका प्रविधिलाई प्रयोग गर्ने। प्रविधि कहाँ प्रयोग गर्ने भन्दाखेरि हाम्रो भाषा संस्कृति र इतिहासलाई उजागर गर्नका निम्ति प्रविधि प्रयोग गर्ने हो। त्यही ड्रममा तपाईँ त्यो पप गीत पनि गाउन सक्नुहुन्छ, त्यही ड्रम र त्यही बाजा हार्मोनीहरूमा तपाईँ स्वाभाविक रूपले हाम्रो स्थानीय भाषाबाट आफ्ना फाग या डेउडा या तपाईँ भनौँ अरू भाषामा हामी आफ्ना गीतहरू अगाडि सार्न सक्छौँ। र भीमदत्त नगरपालिकाको तपाईँ जो भन्दै हुनुहुन्छ, भीमदत्त नगरपालिका यहाँ समेतको भीमदत्त नगरपालिका हो, हामी सबै मिलेर भीमदत्त नगरपालिका छ।
डोटेली
अगुवाई यहाँ जस्तो संस्था कलाकार साथीहरू अगाडि बढ्नुहोस्, भीमदत्त नगरपालिका सदैव साथ छ।
हामीले यो बजारमा अहिले थुप्रै किसिमका डोटेली कमेडीहरू हाम्रै भाषामा मैले आफैले पनि थुप्रै 200वटा सिरियलहरू बनाएँ। सँगसँगै देउडा गीतहरू राष्ट्रप्रति जस्तै अझै पनि रहेकै छ, अमरगढी किल्ला, वनबसा र कालापानी, कहिले फिर्ता मिल्ला लगायतका थुप्रै राष्ट्रिय गीतहरू, जब सवाल उठ्छ देशको एक भए उठ्छ नेपाली, अनि थुप्रै थुप्रै किसिमका गीतहरू पुस्तकहरू लेखे आफ्नै भाषामा। तपाईँले चाहिँ त्यो पुस्तकलाई अर्थात् ती गीतहरूलाई कति कति लेख रचनाहरूलाई पढ्नु भएको छ र हेर्नु भएको छ? हेर्नुहुन्छ भनेपछि त्यसमा भएका कमी कमजोरीहरू के के छ सुधार गर्नुपर्ने, यदि हेर्नु भएन भने किन हेर्नु भएन?
म तपाईँलाई आग्रह गर्दैछु, असाढमा निर्वाचन थियो, निर्वाचन पहिला हामी स्वाभाविक रूपले निर्वाचन अभियानमा थियौँ।
हजुर,
असाढमा निर्वाचन भयो, साउनमा बजेट बनाउनु पऱ्यो, अरू जनताका कतिपय समस्याहरूसँग सवालहरूसँग जोडिनु पर्ने हो र पछि फेरि प्रदेश र राष्ट्रिय सङ्घको निर्वाचन आयो। निर्वाचनको वर्ष भएको हुनाले अहिले फेरि निर्वाचन 24 गतेसम्म छोडेको छैन। यी तमाम कार्यव्यस्तताका कारणले मैले हेर्ने चाहना हुँदाहुँदै पनि समग्रमा मैले हेर्न त्यसलाई अध्ययन गर्न पाएको छैन। तर मैले बुझिरहेको छु यहाँहरूले गरिरहनु भएको कार्यक्रमहरू विभिन्न ठाउँमा आफ्ना प्रदर्शन गरिरहेको कुराले कुनै कुनै रूपले म नजिक छु, जोडिया छु, कुनै कुनै सूचना मसँग प्राप्त छन् र मैले भने मेरा भावनात्मक सम्बन्धहरू छन्। म गौरामा पनि जान्छु। म सँगसँगै भीमदत्त नगरपालिकाको नगर प्रमुख भइसकेपछि बहुसांस्कृतिक बहुभाषिक क्षेत्र हो यो, सबैले मिलेर बस्न गर्ने बहुपहिचान समेतको राज्य भएको हुनाले सबै धर्म कला संस्कृति पनि सम्मान गर्छु। म माघी मनाउनका निम्ति फेरि चौधरी साथीहरूको बिचमा जाँदैछु। अस्ति राणा होमस्टेमा म गएर आएको छु। त्यहाँको संस्कृति र प्रवर्धनका निम्ति कसरी अगाडि बढ्न सकिन्छ, के कति अनुदान दिन सकिन्छ त्यहाँको प्रचार प्रसारका निम्ति मैले यो भीमदत्त नगरभित्र जति पनि सांस्कृतिक, जति पनि भाषा छन्, जति पनि हाम्रा ऐतिहासिक पुरातन तथ्यहरू छन् त्यसको उजागर गरौँ। मठ मन्दिरदेखि लिएर देवालयदेखि ताल तलैया पर्यटक क्षेत्रको धार्मिक क्षेत्रका सबै विषयमा एउटा डकुमेन्ट्री बनाउँ भनेर कुराकानी अगाडि सार्दैछु। सँगसँगै यसको भीमदत्त नगरको समग्र सम्भावनाको विषयमा एउटा पुस्तिका बनाउनुपर्छ भन्ने कुराको लागि अगाडि कुरा गर्दैछु। यसको बिचमा सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा के छ भने पब्लिक प्राइभेट पार्टनरसिप, जहाँ साझेदारीमा काम गर्न चाहन्छौँ, एउटा बहुसांस्कृतिक सङ्ग्रहालय बनाउँ भन्दैछु मैले। बहुसांस्कृतिक सङ्ग्रहालयको अवधारणा अगाडि आइरहेको छ। यसमा तपाईँहरू जस्तो सबै साथीहरूलाई मैले आह्वान गर्छु, सहकार्य गरेर यो सबै भाषा संस्कृतिप्रतिको सम्मान गर्दै सबै भाषा संस्कृतिको प्रवर्धन गर्ने हिसाबले भीमदत्त नगरपालिका सहकार्य गर्न तयार छ। व्यक्तिगत रूपले मैले प्रत्यक्ष रूपले धेरै कार्यक्रममा सहभागी हुने प्रयत्न गरिरहेको छु, गइरहेको छु, तर यहाँहरूले प्रस्तुत गरिसकेका कुरालाई समग्र मैले अध्ययन गरेको छु भन्न म सक्दैन। तर यहाँहरू जुन बाटोमा लागिरहनु भएको छ कुनै न कुनै रूपले तपाईँहरूसँग मेरो साक्षात्कार भएको छ र अझै अझै प्रयत्न गर्नुहोस्। मैले यहाँ आलोचना गर्नुपर्ने विषय छन्, बरु भीमदत्त नगरपालिकाको तर्फबाट शब्दमा भए पनि यहाँलाई सम्मान गर्न चाहन्छु र यहाँलाई अभिनन्दन गर्न चाहन्छु।
धन्यवाद प्रमुखज्यू। अलिकति प्रसङ्ग बदलौँ, तपाईँ कति बजे सुत्नुहुन्छ?
म 9देखि 10 का बिचमा,
तपाईँले सपना देख्नुभएको छ?
मैले 8देखि 8, 9, 10 कहिलेकाहीँ मेरो त्यो सुत्ने भने बिहान उठ्दाखेरि म 3:30 बजे या 4 बजे उठिहाल्छु।
4 बजे उठेर तपाईँ बढी जसो के अध्ययन गर्नुहुन्छ?
मैले बिहान उठ्छु, मर्निङ वाक गर्ने मेरो दैनिक जीवन छ, त्यसपछि ब्याडमिन्टन खेल्छु अनि सामान्य मसँग भएको जुन पुस्तकहरू छन् मसँग प्राप्त हुन्छन् त्यसलाई अध्ययन गर्ने गर्छु। र मैले खास गरी समाचार न्युज हेर्दै मेरो दैनिक रुटिन नै हुने भयो। जहाँ सपनाको कुरा गर्नु हो, सपना म दिउँसो देख्छु, म राति आउने सपनालाई के छ भने त्यसको विश्लेषण गर्छु, ती आएका विभिन्न कुराहरू के छन् म त्यसमा भन्दा म दिउँसो सपना देख्छु, त्यो सुतेर सपना भन्दा म बिउजेको सपनालाई ज्यादा विश्वास गर्छु।
तपाईँ राजनीतिक क्षेत्रमा प्रवेश नगरेको भए तपाईँ के बन्नुहुन्थ्यो? तपाईँको के थियो त्यस्तो कुनै लक्ष्य थियो?
मैले राजनीतिक जीवनमा प्रवेश नगरेको भए गरेको भए भन्ने कुराको मैले मेरो बाल चेतनामा मैले छुट्याउन सकिरहेको थिएन। म सानै 9 क्लासमा पढ्दाखेरि नै यो राजनीतिक जीवनमा प्रवेश गरेँ र मैले त्योभन्दा पहिला सानो हुँदाखेरि के हुन सकेछ, प्रहरीकोतिर जाने हो कि या कुनै सेनातिर जाने हो कि भन्ने एउटा बाल मनोविज्ञानका विभिन्न कुराहरू जे राम्रो आफ्नो सामनेमा देख्यो, जे बुझायो त्यही हुने हो कि भन्ने लाग्थ्यो। तर यसै म गर्छु भन्ने थिएन। म 9 क्लासमा पढ्दै पढ्दै म यो राजनीतिक जीवनमा प्रवेश गरेँ। तर मेरो कुरा के हो भने राजनीतिलाई राजनीतिका निम्ति होइन, राजनीतिलाई मैले के ढङ्गले बुझेको छु भने राजनीतिका निम्ति जीवन होइन, जीवनका निम्ति राजनीति हो। त्यस कारण यो राजनीतिलाई राजनीतिका कुरा लागि प्रतिस्पर्धाका निम्ति या केही पद प्राप्ति गर्नका निम्ति प्रयोग गर्नुभयो भने त्यो आफ्नो ठाउँमा छ। तर मैले जीवन पद्धतिमा राजनीति उतार्नुपर्छ, जीवनका निम्ति राजनीति हो। त्यस कारण जीवन भनेको के हो त? जीवन त समग्र हो नि त, यही भाषा संस्कृतिको विकास र विस्तार पनि हो नि त। त्यस कारणले यहाँ म यो अभियानमा छु, मलाई म सन्तुष्ट छु।
जीवन भनेको एउटा भगवान्ले दिएको अमूल्य वरदान हो, यसलाई जनहितमा प्रयोग गर्नुपर्छ। तपाईँले राम्रो धारणा हामीलाई दिनुभयो। र अब यो एउटा छोटो कुरा, यहाँको बाल्यकाल कसरी बित्यो सानो छँदादेखि तपाईँ?
म बाल्यकाल स्वाभाविक रूपले मैले मेरा सहपाठी साथीहरूसँग बाल मनोविज्ञान, बाल सखाहरूसँग गर्नुपर्ने तमाम बाल बच्चाहरू बालकले कसरी खेल्छन्, कुद्छन्, दौड्छन्, उफ्रिन्छन्, त्यही त हो नि। आमा बुवाहरूले कहाँ कहाँ पठाउन जाने, कुनै कुरा गल्ती गऱ्यो भने कुटाइ खाने, अनि यी नै मेरो जस्तै सामान्य मेरो छुट्टै बाल जीवन भन्दा पनि मेरो सहपाठीहरूसँग रमाइलो जीवन बितेको छ।
हजुरले अध्ययन कति गर्नुभएको हो?
मैले सोसियोलोजीमा मास्टर्स गरेको छु।
ए, धन्यवाद। अब हाम्रो यो अन्तर्वार्ता मार्फत केही तपाईँले भन्न मन लागेका र हामीले सोध्न छुटेका केही कुराहरू तपाईँको मनमा त्यस्तो खुल्दुली छ भने बताइदिनुहोस् न।
स्वाभाविक रूपले छोटो समयमा धेरै सोध्न र धेरै छलफल गर्न त सकिँदैन। यो समय जो छ त्यो समयमा हामी धेरै विषयमा छलफल बहस गरेका छौँ। यसलाई प्रारम्भका रूपमा लियौँ। हामीसँग समयको स्वाभाविक सीमा हुन्छ, हामी दसौँ घन्टा पनि बहस र छलफल गर्न सक्छौँ। तर मुख्य विषयवस्तु के हो, जति लामो समयसम्म पनि जे जे विषयवस्तु बनाएर छलफल गरे पनि निष्कर्ष के हो त भन्दा निष्कर्ष समृद्धि हो, निष्कर्ष परिवर्तन हो, निष्कर्ष मानव जीवनलाई एउटा सुखी जीवन बिताउन सक्ने कस्तो व्यवस्थापन गर्न सकिन्छ विषय त्यतापट्टि हो। चाहे कोही आध्यात्मिक जीवनलाई अगाडि बढाउन चाहन्छ त्यसको वातावरण पनि त्यही सुन्दर र त्यही महत्त्वपूर्ण जीवन मान्छन्। कसैको संस्कृतिमा रमाउने जीवन होला, कसैको भाषा संस्कृतिमा नै लेखनतिर जीवन होला, कसैको कलाकारिताको क्षेत्रमा होला, कोही खेलको क्षेत्रमा होला। समग्र एउटा मानव जीवनलाई कसरी सुखी बनाउने र उसँग भएका क्षमता र योग्यता अनुसारको प्रदर्शन गर्ने कुरा, त्यो त भोलि भौतिक शरीर गएपछि उसैसँग जाने, त्यो हस्तान्तरण गरेर जाने हो। पुस्ता हामीसँग भएको क्षमता जति छ सबै कुराको फराकिलो सोचका साथ पुस्तालाई हस्तान्तरण गर्न सक्नुपर्दछ। मैले आग्रह गर्न चाहन्छु र मैले के आग्रह गर्दैछु भने यति बेला परिवर्तन हुँदैछ, भएन नभनौँ, जे छ त्योलाई स्वीकार गरौँ, त्यसमा टेकेर नयाँ हिसाबले हामी जेमा जे सक्छौँ, जसमा जे क्षमता छ सबैले क्षमताप्रति प्रदर्शन गरौँ र क्षमता अनुसारको काम गऱ्यौँ भने सबै मिलेर घर बनाउने हो। त्यस कारण समृद्धशाली राम्रो ठाउँ बनाउनका निम्ति तपाईँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
अब हामी एउटा कञ्चनपुर विशेषको पर्यटकीय स्थल, धार्मिक स्थल, ऐतिहासिक स्थल र अलिकति यो मिचिएको भूमिहरूको बारेमा पनि जोडेर एउटा डकुमेन्ट्री चलचित्र निर्माण गरिरहेका छौँ। आज छायाङ्कनको चौथो दिन र अझै पनि हामी त्यसलाई थुप्रै किसिमको थुप्रै ठाउँ पुग्न बाँकी छ। र यसमा भीमदत्त नगरपालिकाको कुन भूमिका रहनेछ र के सहयोग रहनेछ हाम्रो त्यो डकुमेन्ट्री चलचित्रलाई?
भीमदत्त नगरपालिकाको सदैव सद्भाव रहनेछ। सदैव यहाँहरूको काम गर्दाखेरि प्रेरणा दिनका निम्ति हामी विभिन्न हिसाबले यहाँहरूलाई आवश्यक हिसाबको परिचालन गर्नेछौँ, उत्साहित बनाउनेछौँ। उत्साहित बनाउनका निम्ति हामीसँग भएका स्रोत र साधन के कति छन् त्यसमा व्यवस्थापन गरेर छलफल गरेर तपाईँहरूको यो अभियानलाई सफलतापूर्ण बनाउनका निम्ति कुनै न कुनै भूमिका रहन्छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो भीमदत्त नगरपालिकाका नगर प्रमुखज्यू।
प्रमुखज्यू, धन्यवाद छ यहाँलाई।
धन्यवाद। यहाँले पनि धेरै विषयवस्तुहरूमा छलफल गर्ने वातावरण दिनुभयो, मौका दिनुभयो। यहाँ जो अभियानमा लागिरहनु भएको छ, मैले भीमदत्त नगरवासीको तर्फबाट, भीमदत्त नगरपालिकाको तर्फबाट पूर्ण सफलताको कामना गर्न चाहन्छु र पाइला अगाडि बढाउनु भएको छ, नथाक्नुहोला। समस्या धेरै आउँछन्, व्यवधानहरू धेरै आउँछन्, अप्ठ्यारा आउँदैछन्। अप्ठ्याराहरूलाई चिरेर अप्ठ्यारालाई क्रस गरेर जाने मान्छेहरू पुरुषार्थ प्राप्त गर्छन्। उहाँहरू नै इतिहासमा भोलि इतिहासका पानेमा सत्य साबित हुन्छ र इतिहासको सुनौलो अक्षरले उहाँहरूको काम भोलिका पुस्ताले पनि अध्ययन र विश्लेषण गर्छ र त्यसलाई मनन गरेर भोलि काम गर्नका निम्ति प्रेरणाका स्रोत बन्दछन्। अगाडि बढौँ, सम्भावना हाम्रो छ।
हस्, धन्यवाद प्रमुखजी। उहाँ हुनुहुन्थ्यो हामीसँग भीमदत्त नगरपालिकाका नगर प्रमुखजी। दर्शकबिन, यहाँहरूमा आज हङ्कु सिनेमा प्रालीको प्रस्तुतिमा रहेको यो अन्तर्वार्तामा अब उहाँले यहाँसम्म आएर हाम्रो दुःख कष्ट गरेर भए पनि तपाईँहरूले उहाँका धारणाहरू सुन्न पाउँदा हामी उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहेँ। धन्यवाद, नमस्ते।